गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सदर 1 समष्टिले समष्टि आइडल गर्ने भएको छ, जसको निम्ति आज दार्जिलिङ सरकारी महाविद्यालय प्रोफेसर ललिता राई अहमद स्मृति हलमा छनौट प्रक्रिया भयो। फाइनलको निम्ति 5 जना उत्कृष्ट कलाकारहरूको चयन भएको छ। ती प्रतियोगीहरूले आगामी 23 फरवरीको दिन अप्पर सिङताम नवनिर्मित खेल मैदानमा फाइनल प्रस्तुति दिनेछन्। त्यस फाइनलमा ख्यातिप्राप्त गायक उदय मनिला सोताङ मुख्य अतिथिको रूपमा आउने र प्रस्तुति दिने सदर 1 समष्टि अध्यक्ष अमृत योन्जनले बताए।
आज हामीले सदर 1 समष्टिलाई मात्र लिएर चाहिँ यो हाम्रो अडिसन हो है। यो हामीले आज 5जना सेलेक्ट गरेका छौँ र यो 5जना नानीहरू सेलेक्ट भए बापत उनीहरूलाई हामी ट्रेनिङ गर्नेछौँ, ट्रेन गर्नेछौँ र उहाँहरूलाई ट्रेनिङ गराएर हामी आगामी 23 फरवरीको दिन यो सदर 1 समष्टि अन्तर्गत मिलन बस्तीमा ग्रान्ड फिनाले यो कार्यक्रम हुनेछ र ग्रान्ड फिनालेमा हाम्रा नेपाली सङ्गीत जगतका ख्यातिप्राप्त कलाकार श्री उदय अनि मनिला सोताङ उहाँहरू पनि आउनुहुनेछ। उहाँहरूले जजमेन्ट पनि गर्नुहुन्छ, साथसाथै उहाँहरूले आफ्नो पर्फर्मेन्स पनि गर्नुहुनेछ। अनि उहाँहरूलाई हामीले सदर वानको पक्षबाट जो 5जना जितेका छन् उहाँहरूमध्येमा 3जना फेरि सेलेक्सन हुन्छ त्यो दिन र 3जना सेलेक्सन भएकोलाई फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले 30,000, 20, 30, 20 र 15 कि 10 है, 10,000 गरेर चाहिँ हामीले दिइरहेका छौँ र यति सदर 1 समष्टिभित्रमा। र यो कार्यक्रम हामी अलिकति भव्यताको रूपमा गर्छौँ। अरू अब यो समष्टि आइडल सबै जग्गा भइरहेको छ र हामीले चाहिँ यो सदर 1 समष्टिमा चाहिँ अलिकति सदर वानले पनि यतिको चाहिँ गर्नु सक्छ है भन्ने हिसाबले नै हामी अलिकति भव्य साथ गरौँ भन्ने एक प्रकारको यो कम्पिटिसन जस्तो पनि भइरहेको छ क्या अरू समष्टिहरूसँग, हामी कसले राम्रो गर्ने भनेको जस्तो टाइपको, र हामी अलिक राम्रो प्रकारले आयोजन गर्ने भन्ने चाहिँ हामीले सोच राखेका छौँ। र त्यो मात्रै होइन, राम्रो चाहिँ किन भन्दा चाहिँ हाम्रो नानीहरूले, हाम्रो प्रतियोगीहरूले, कन्टेस्टेन्टहरूले चाहिँ सदर वानका प्रतियोगीहरूले एउटा इज्जत पाओस् है, सङ्गीतमा जो जो डुबेका छन् सङ्गीतकारहरूले इज्जत पाओस्, सम्मान पाओस् भनेको खातिर चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ। अनि हामीले हाम्रो समष्टिबाट प्रतिभाहरूलाई फस्टाउने अवसर दिनुपर्छ, जो कोपिलाउन लागेका ती कलाकारहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ फस्टाउने अवसर दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसले गर्दाखेरि हामीले जति सक्दो चाहिँ यस्तो कार्यक्रमहरू गरेर हाम्रो समष्टिको नानीहरूलाई उकालो लाने, ठेल्ने काम गरिरहेका छौँ।